कुरो जिक्री बडो सही कुरो। गुन्द्रुक खान कति मिठो हुन्छ तपाईँलाई थाहा छ? सही कुरो कक्रोच बडो सही कुरो।
ठ्याक्कै लाएर दर्शकबिनहरूले यो सहारा टिभीलाई एकदमै सब्सक्राइब गर्न नभुल्नु होला है। ठ्याक्कै लाएर सब्सक्राइब गर्न नभुल्नु होला, घन्टी पनि ठ्याक्कै दाबिदिनु होला। यही भन्ने हो नि त म त। वा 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 क्या दामी हो दामी आ वा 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 वा।
नमस्कार दर्शकबिन, तपाईँ हेरिरहनु भएको छ सहारा खबर अनलाइन खबर। म प्रेजेन्टर तिलक प्रताप चन्द अनि क्यामेरामा हुनुहुन्छ सुरज रसाइलीज्यू, उहाँलाई धन्यवाद। र आज मैले यस्तो प्रतिभा लिएर उपस्थित भएको छु जो बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ, जसलाई स्ट्यान्डअप कमेडी गर्न पनि मनपर्छ, एकदम भलिबलमा पनि सोख छ। त्यस्तो प्रतिभालाई लिएर उपस्थित भएको छु। आज उहाँको क्यारिकेचर अनि यावत प्रसङ्गको विषयमा पनि कुरा गर्नेछु। शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 शान्तिपुर निवासी दुर्गा बिक, जो भर्खरै एससी दिएर बसिरहनु भएको छ, उक्त कलाकार भनौँ, नवकलाकार भनौँ, भाइलाई चाहिँ मैले इन्टरभ्यूमा ल्याउँदैछु। अब भाइलाई म स्वागत गर्न चाहेँ। स्वागत छ भाइ दुर्गा बिक भाइ।
धन्यवाद। अनि दर्शकवृन्द नमस्ते।
कस्तो लागिरहेको छ मैले इन्टरभ्यू लिन गइरहेको छु हजुरलाई?
एकदमै खुसी अनि गर्व लागिरहेको छ,
दुर्गा भाइले एकदमै एक्टिङ गर्ने अनि प्रतिभा राम्रो भएको कारणले गर्दा मैले इन्टरभ्यू लिन विवश भएँ, किनकि मैले पहिला पनि इन्टरभ्यू लिएको थिएँ होइन। अहिले फेरि पुनः मैले इन्टरभ्यू लिएको छु, कस्तो लागिरहेको छ त?
एकदमै खुसी लागिरहेको छ। तपाईँले पनि पहिला पनि लिनुभएको थियो, अहिले एकदम लिनु पाउँदा आफूलाई झनै एकदम गर्व फिल के प्राउड फिल भइरहेछ क्या।
अहिले मैले सहारा खबर अनलाइन टेलिभिजन मार्फत लिइरहेको छु। सुराज रसाइली मेरो क्यामेराम्यान हुनुहुन्छ। भनेपछि अहिले म भाइ अतिथि रूपमा नयाँ प्रतिभाको रूपमा लिएको छु। प्रतिभालाई अगाडि बढाउने हाम्रो योजना हो सहारा खबर अनलाइनको नयाँ प्रतिभालाई। त्यो योजना अनुरूप भाइलाई के के गर्न आउँछ? विशेष त मैले पहिला पनि भनिसकेको छु, के के गर्न आउँछ विशेष त?
मलाई चाहिँ क्यारिकेचर गर्न आउँछ होइन, अरू स्टेज सो पनि गर्छु, मैले डान्स गर्छु, अनि त्यसपछि क्यारिकेचर नै गर्छु, अनि गेमतिर पनि अलिअलि हल्का हल्का गेम पनि खेल्छु, यही नै हो।
कस्तो कस्तो गेम भनौँ?
अनि भलिबलहरू, भलिबल कबड्डी, हजुर यति।
भलिबल स्पोर्टमा पनि छ।
हजुर हजुर हजुर।
जे होस् भाइलाई एउटा कलाकारिता क्षेत्रको पनि ज्ञान अनि स्पोर्टको पनि ज्ञान एकदम त्यो छ होइन। अब यस्तै यस्तै प्रतिभा भोलि चाहिँ गएर भोलिका कर्णधार होइन, यस्तै प्रतिभालाई चाहिँ अगाडि बढाउने योजना स्वरूप हामीले यो इन्टरभ्यू लिइरहेका छौँ। दर्शकवृन्द, यस्तै तपाईँ प्रतिभाहरू पनि हुन सक्नुहुन्छ। आज भाइको प्रस्तुति पनि रहनेछ। आजको प्रस्तुति के रहनेछ? कमेडी प्रस्तुति हुनेछ कि कस्तो प्रस्तुति हुनेछ अभिनयको विशेष त?
हुन्छ, हाम्रो चाहिँ कमेडीतिर जानु न त है।
कमेडी जेनरमा नै विशेष सोख छ, अहिले चलेको पनि त्यही कमेडी जेनरा होइन।
खास एकदम हजुर हजुर, एकदमै दर्शकहरूले पनि मन पराउने होइन, आफूलाई पनि रुचि भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ कमेडीतिर जाऊँ न त है।
कस्तो खालको कमेडी, जस्तो अब भद्रकलको हुन्छ कि कस्तो खालको कमेडी हुन्छ? विशेष त अहिले भद्रकल पनि चलिरहेको कन्टेस्ट पनि छ अहिले होइन, युट्युबमा ट्रेडिङ पनि छ त्यो कमेडी भिडियोहरू, र स्ट्यान्डअप कमेडी पनि चलिरहेको छ अहिलेको समयमा। कस्तो कमेडी गर्ने छ विशेष त?
हामी चाहिँ स्ट्यान्डअपतिर पनि जाऊँ होइन, अनि त्यसपछि भद्रगोलतिर पनि जाऊँ न, सबैलाई एकदमै मिलाएर जाऊँ न त, कस्तो लाग्छ है?
ल ल हुन्छ हुन्छ ल अब एउटा चाहिँ ल फर्स्ट अफ अल के गर्ने?
ल
आ वा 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 क्या दामी हो दामी आ वा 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 हेरे हो हेरे भयो त हो म त आ आ आ आ दारी कता हो खत्रै दियो त, दारी त खत्रै दियो के। ठ्याक्कै साली भेट्न आएको कपाल खुर्लै भएर फक्कै भाग्यो क्या थिएँ, फक्कै भाग्यो क्या।
यही दाजु है।
ए उहाँले त मलाई पो अभिनय गरेर देखाउनु भयो त, दर्शकबिनलाई पनि देखाउनु पर्ने हो। ल कृपया दर्शकबिनलाई क्यामेराम्यानलाई हेरेर भन्नु नि त एकपल्ट।
आ वा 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 दर्शकहरू मेरो कपालै देखेर नडराउनु होला हो। भर्खरै मात्रै आँटे हो, भर्खरै आँट्यो 80 रुपियाँ लग्न ठ्याक्कै 80 रुपियाँ। आ वा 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 के साह्रो कपाल काट्न पनि 80 रुपियाँ टप्पै लगिदिन्छ, दुईवटा चिया आउँथ्यो, 80 रुपियाँ नआएको भए कपालै फक्कै आँटेर खत्तमै भयो आँटे। इन्टरभ्यू ठ्याक्कै आउँदो रहेछ, थाहा पाएको भए त कपाल काट्ने नै थिएन नि त। ठ्याक्कै लाएर दर्शकबिनहरूले यो सहारा टिभीलाई एकदमै सब्सक्राइब गर्न नभुल्नु होला है। ठ्याक्कै लाएर सब्सक्राइब गर्न नभुल्नु होला, घन्टी पनि ठ्याक्कै दाबिदिनु होला। यही भन्ने हो नि त म त।
त्यस्तो पो भन्नुभयो होइन, प्रचार पनि गरिहाल्नुभयो हाम्रो युट्युब च्यानलको। ठिक छ भाइ। अनि यो मैले यो क्यारेक्टर चाहिँ कसको गर्नुभयो तपाईँले?
अहिले मैले चाहिँ खड्काजीको।
खड्काजीको गर्नुभएको होइन।
हजुर
एकदम पहिला एकदम बिचमा एकदम गर्नुभएको थियो हाम्रो उसले सीताराम कटेलज्यूले, धुर्बुसले होइन, एकदम चर्चामा पनि रहनुभयो, अहिले समाजसेवामा पनि जानुभयो होइन।
हजुर हजुर
विशेष त अब कमेडी जेनरालाई एकदम पक्र्नु भएको छ भाइले।
हजुर।
अरू विशेष कमेडी अरू पनि होला नि प्रस्तुतिहरू, फेरि अरू प्रस्तुति पनि देखाउनु नि त भाइ है।
ठिकै छ, म गर्छु नि त होइन। अनि अहिले चाहिँ हामी जिग्रीतिर जाऊँ न त। अप्पो सकिगयो नि, खत्रै दियो नि त हो, अहिले त खत्रै दियो के। आमा आमा, त्यो त मेरो दाइ नै हो के, सीताराम कटेल चाहिँ मेरो आफ्नै दाइ हो के। तर अहिले चाहिँ म जिग्री भइदिरहेको के, अहिले हामी चाहिँ खतरा दोस्ती हो कि होइन। दर्शक वृन्दहरूले चाहिँ हामीलाई ठ्याक्कै चिनिदिनुहुन्छ कि, हामी चाहिँ घरमा चाहिँ खतरा भएर बसिदिन्छौँ कि हामी त दार्सी सकेको नि।
That's it, सकिगयो नि होइन। एकदमै युट्युबमा भद्रगोल चलिरहेको छ, एकदमै अहिलेका भाइ बहिनीहरूलाई पनि धेरै मनपर्छ। यस्तै भाइलाई पनि त्यस्तो प्रतिभा मन पर्दो रहेछ होइन भद्रगोल। त्यसपछि उहाँले केही क्यारिकेचर पनि बनाउनु भएको छ, किनकि यो प्रतिभा कपी गर्नु पनि, मिमिक्री गर्नु पनि एकदमै आफै पनि च्यालेन्जको विषय पनि हो। कमेडी गर्नु पनि, अरूलाई हँसाउनु पनि एकदमै च्यालेन्ज हुन्छ। मान्छेलाई हँसाउन गाह्रो छ, रुवाउन सजिलो हुन्छ तर हँसाउन एकदमै गाह्रो हुन्छ। त्यस्तो एकदमै गाह्रो विधा पनि सम्हाल्नु भएको छ। कस्तो लागिरहेको छ? एकदम गाह्रो पनि हुन्छ होला नि त अभिनय गर्दाखेरि यस्तो गर्दा।
एकदमै गाह्रो हुन्छ यो क्यारिकेचर गर्नु भनेको चाहिँ एकदम गाह्रो हुन्छ होइन। धेरै कुराको लिमिटमा बस्नुपर्छ होइन, खानाहरूमा पनि एकदमै बस्नुपर्छ। आजभोलि चाहिँ अलि रुगाखोकीको कारणले गर्दाखेरि चाहिँ खासै अब स्वरमा चेन्ज भइरहेको छ नि, त्यो भएको कारण चाहिँ खासै बढी मात्रामा चाहिँ मैले गर्न सक्दिनँ क्यारिकेचर होइन।
भाइ, यस्तो कन्टेन्टहरू चाहिँ कसरी जुटाइन्छ? यो कमेडी गर्ने हुन्छ नि, यो कन्टेन्टहरू विशेष त प्रेरणाहरू जस्तो कन्टेन्टहरू हुन्छ नि त, चाहियो नि त बिचमा त, यो कन्टेन्टहरू कसरी जुटाइन्छ?
हजुर, यो चाहिँ अब आफूमा भर पर्ने कुरा हो होइन। त्यो भएर चाहिँ आफूले नै मजासँग अब हरेक कुरामा ध्यान दिएर जुटाउनुपर्छ।
जस्तो हुन्छ नि त, अरू सिरियलहरू हेरेर पनि हुन्छ, अलि त पुरै अरू हुन्छ नि त, पुरै लोकेसनहरू हेरेर हुन्छ, पत्र पत्रिका पढेर पनि हुन्छ, अब केही देखेर हुन्छ नि त।
हजुर,
के हुन्छ विशेष त स्रोतहरू के रहन्छ भाइको?
मैले चाहिँ पहिला हल्का हल्का युट्युब हेर्थेँ होइन, अब घरमा वाइफाई छ, युट्युब हेरेर गर्थेँ। अनि आजभोलि चाहिँ अब त्यो हेर्दा हेर्दा चाहिँ आफूमा मनमा दिमागमा बस्न थाल्यो कि अब आफूले नै केही भनेर केही सोचेर उहाँहरूको बोली भए पनि होइन, उहाँहरूको क्यारिकेचर गरे पनि आफूले नै आफ्नो हृदयबाट आफूले समाजको परिवेश हेरेर बोलिदिउँ न त भनेर यसरी हेर्थ्यो।
भाइको बोलीचाली हेर्दाखेरि एकदमै पोख्त जस्तो देखिन्छ, एकदमै एकदम मसँग म बोल्दै भन्दा पनि भाइले चाहिँ राम्रो बोलिरहेको जस्तो लागिरहेको छ होइन। परिस्थिति पनि, भाइको परिस्थिति पनि एकदमै राम्रो देखिरहेको छ। बोल्दा पनि एउटा एसिड भर्खर दिएको भाइले पनि यसरी चाहिँ बोल्नु भएको छ, कन्फिडेन्ट रूपमा बोल्नु भएको छ, एकदमै सराहनीय, मतलब प्रशंसनीय विषय पनि हो यो। भाइको अझै प्रतिभा हेरौँ हेरौँ लागेको छ, दर्शकलाई पनि हेरौँ हेरौँ लागेको जस्तो लागेको छ मलाई, क्यामराम्यानलाई पनि हेरौँ हेरौँ जस्तो लागिरहेको छ, किनकि क्यामराम्यानले एकदम ध्यान दिएर खिचिरहनु भएको छ। सुरज रसालीज्यूले एकदम मिठासका साथ खिच्नु भएको छ, मुस्कानसहित खिच्नु भएको छ, उहाँलाई फेरि धन्यवाद दिन चाहेँ। र फेरि मैले भाइको केही पर्सनल कुरा कोट्याउन चाहेँ। भाइ अहिले भर्खरै एससी दिनुभयो होइन,
हजुर, भर्खर एससी दिएर बसेँ, अब रिजल्टको प्रतीक्षामा छ भनौँ न है।
हुनुहुन्छ, बिचमा चाहिँ टाइम मिलाएर के के गरेर पढिरहनु भएको छ कि बिचमा अभिनय पनि गरिरहनु भएको छ?
हजुर,
बिचमा
म चाहिँ अहिले चाहिँ पढिरहेको, अहिले यत्तिकै हिँडिरहेको थिएँ होइन। अनि त्यसपछि अहिले चाहिँ बजारतिर जानु लागेको, तुलसीपुरतिर होइन। हामी दाङमा बस्ने मान्छे।
घरतिर आउनु भएको, घरतिर आएपछि अहिले चाहिँ बजारतिर जाँदै हुनुहुन्छ अहिले फेरि होइन, फेरि पढ्ने सिलसिलामा।
हजुर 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 हजुर।
भाइको परिवारमा को को हुनुहुन्छ?
मेरो हजुरआमा हुनुहुन्छ, अनि बुवा, मम्मी, अनि भाइ बहिनी, अनि म। हजुर, यति नै हो।
यति नै छ।
हजुर
फ्यामिली सानो छ होइन, एकदम खुसी छ
हजुर, एकदम खुसी हुनुपर्छ।
त्यही भएर भाइ एकदमै हँसिलो पनि हुनुहुन्छ होइन,
हजुर हजुर, हँसिलो भइहाल्नु पऱ्यो नि।
हँसिलो हुनु पऱ्यो होइन।
हजुर,
अब प्रस्तुति हेर्न चाहे मैले, अर्को प्रस्तुति के छ भाइको?
अब बलतिर जाऊँ न त है, भद्रगोलको बलमा।
ल,
सही कुरो जिक्री बोरो, सही कुरो के हो भन्दाखेरि जिक्री बोरो कक्रो दाईको खतरा छ क्या कपाल, खतरा छ क्या, खतरा लाग्यो कि मलाई कपाल। अलि ठ्याक्क मिलेन क्या होइन, यस्तो गर्दाखेरि चाहिँ मिलेन होइन। सही कुरो जिक्री बोरो, सही कुरो। गुन्द्रुक खान कति मिठो हुन्छ तपाईँलाई थाहा छ? सही कुरो कक्रोच बोरो, सही कुरो। तपाईँको कपाल चाहिँ हो के? हजुर,
अभिनय चाहिँ एकदमै राम्रो गर्नुहुन्छ उहाँले। अब प्रस्तुति पनि मिमिक्री पनि राम्रो गर्नुभएको छ, एकदम आफ्नै अभिनय चाहिँ तपाईँको कुन छ गरिदिनु त होइन?
आफ्नो होइन, अब राज अब होइन हिरोहरूको खतरा खतरा ए मौलिक मौलिक हजुर, ए ल ठिक छ नि त है।
मलाई आफ्नो मौलिक खोजिरहेको छु तपाईँको एउटा कुनै एक्स्ट्रा।
ए आजभोलि गाउँमा अचम्मको कुरा हुन्छ, के के हुन्छ भन्दा काहीँ कहाँ त यस्तै बोलेर हुन्छ, अचम्मको कुरा बोलेर हुन्छ त इन्टरभ्यू दिँदै दिँदै हिँड्ने बाटोमा पढ्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई। दाइ मेरो स्वर अलि बस्या छ, अलि राम्रो बोलिदिनु न, अलि मिठो मिठो हुन्छ नि बोल्ने। त काहीँ कहाँ अचम्म बोलेर हुन्छ, फेरि अचम्म बोलिस् तेरो काहीँ कहाँ पढ्नुपर्छ भन्ने थाहा छैन तँलाई। दाइ अरू केटाहरूले केटी लिएर बाइकमा हिँडेको हुन्छन्, म यत्तिकै हिँडिरहेको हुन्छु, कस्तो हुन्छ?
त काहीँका तँलाई मैले पढ्न दिएकै छु, खान दिएकै छु, लाउन दिएकै छु, खाजा भनेर तँलाई एक महिनामा 10 रुपियाँ दिएकै छु, त्योभन्दा के चाहियो? दाइ त्यो 10 रुपियाँ त दाइ यार एउटा कलम किन्ने नि पुग्दैन। काहीँका हाम्रो जमानामा 1 रुपियाँको कति धेरै आउँछ तँलाई थाहा छ? दाजु यार त्यो अचम्मको भयो क्या दाजु, हाम्रो जमानामा त्यो एउटा त्यो इरेजर नै आउँदैन, सिसा कलम नै आउँदैन, खानको लागि त्यो एउटा चक्लेट नै आउँदैन। काहीँका त आफ्ना 10 रुपियाँ दिन्छु, चक्लेट लिएर नलिएर आएको तेरो कान काटिदिन्छु। दाइ ठुल्ठुला कान छ, भर्खर कपाल काटेर आएको छु दाइ, अचम्म मान्छ कि मान्छेहरूले दाइ। ए नि होइन,
एकदमै भाइले एकदम क्यारिकेचर हेरेर पुरै मोहित पार्नु भएको छ, दर्शकलाई पनि रमाइलो लागिरहेको होला। अनि भाइको प्रतिभा अझै अगाडि बढ्दै जाओस्। अब फेरि मैले अर्को प्रस्तुति खोजेँ भाइसँग, प्यारोडी गीत गाइदिनु न तपाईँ। अब प्यारोडी पनि गीत गाउनुहुन्छ भने म सुनिरहेको छु।
हुन्छ ठिकै छ, गाइदिउँ न त होइन। पछ्यौरी भन्छ नि होइन, गलबन्दी आजभोलि।
हजुर हजुर
अब केटीकोबाट पहिले सुरु गर्नु, पहिला केटा बोलिरहेको थियो होइन 3 पटकसम्म, अहिले चाहिँ केटी बोल्नु।
हजुर,
पछ्यौरी गन्नायो तिमीले पोछेर, फकाउन खोजेछौ सोझी ठानेर, हाय हाय पछ्यौरी गन्नायो तिमीले पोछेर, फकाउन खोजेछौ सोझी ठानेर। ए नि होइन।
एकदमै प्यारोडी बनाइदिनु भयो गीत। गीत एकदमै भाइरल पनि छ, युट्युबमा ट्रेन्डिङ पनि छ होइन।
हजुर हजुर
अब प्रकाश सपुतको जीवनै बदलिएको छ अहिले होइन।
एकदम
गायकको एउटा सङ्घर्षशील व्यक्तिको जीवन पनि एकदम रङ्गै छ, भाइको जीवन पनि अगाडि बढोस् होइन, शुभकामना छ होइन।
हजुर, धन्यवाद धन्यवाद।
सहारा खबरले त्यो गरिरहेको छ। अनि अर्को क्यारिकेचर अझै पनि एक्स्ट्रा अरू क्यारिकेचर छ कि फेरि
तिमीलाई हामीले के दुःख दियौ र, के दुःख दियौ र, हामीसँग रिसाएर के हुन्छ? रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी।
कस्तो कस्तो भयो दाइ, अचम्म भयो।
रातो गलबन्दी अनि तातो गलबन्दी, तिमीलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
दाइ कस्तो कस्तो भयो, कहाँ कहाँ जाम भन्ने भयो कि है दाइ। ग्यास्ट्रिक ग्यास फाल्न त मिल्दैन नि होइन। गोलबन्दीमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि कि होइन, पार्टिस क्या मुर्दार भन्दाखेरि कि हल्का ग्यास भन्ने थियो नि, अहिले भक्क पार्टी पनि तपाईँले मुर्दार त भन्नुहुन्न नि।
के हो? त्यो त भन्दैन भाइ, किनकि अब हाम्रो गाली गलौज गर्नु पनि कुरा भएन, किनकि एउटा अभिनय गर्दाखेरि केही न केही रूपमा कसैलाई झट्का पनि लाग्न सक्छ, कसैलाई के चस्का पनि पर्न सक्छ। अभिनय भनेको त्यस्तो हो, किनकि रङ्गमञ्चमा कस्तो हुन्छ भनेपछि भाइ ठ्याक्क अभिनयसँगै गरिन्छ। त्यसै सडक नाटक गर्दा पनि हुन्छ नि त, सडक नाटक गर्दा पनि एकदमै लाइभ गरिरहेको हुन्छ।
हजुर हजुर एकदम
लाइभ गर्दाखेरि कसैलाई कसैलाई केही प्रभाव पर्छ क्या, त्यो हुन्छ, त्यो केही पनि फरक पार्नु पनि हुँदैन होइन।
हजुर
अभिनय भनेको त्यस्तो हो, किनकि ठ्याक्कै त्यो रियल गरेको जस्तो होस् क्या, किनकि टची होस्, कसैलाई प्रभाव पनि पर्न सक्छ, कति स्थितिमा नपरे पनि हुन सक्नुहुन्छ होइन, कति नबुझेको स्थिति पनि हुनसक्छ, त्यो केही फरक पर्दैन होइन।
हजुर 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 एकदम एकदम।
अझै अरू प्रतिभा पनि हुन सक्छन् एक्स्ट्रा, अझै गर्व गर्नु लाग्ने केही छ कि?
अनि हिरो र भिलेनमा हुन्छ नि जुन के, अब जुन हिरोमा त जहिले पनि लास्टमा इन्ट्री मार्ने होइन, हिरोको लास्टमा, तर भिलेनले गर्छ नि।
हुन्छ हजुर।
अब हिरोइन पटाउनु लागि विभिन्न किसिमका या ऊ तडक भडक यताउता गर्छ नि, अनि लास्टमा हिरो आउँछ नि जब, त भिलेनले हिरोइन भगाएर लगिसकेपछि के भिलेनले त अब केही न केही त गर्नु पऱ्यो। त्यही बेलामा भिलेनको डायलग यस्तो हुन्छ क्या, तँहरूले पछाडिबाट साइड दिएन भाइ यार, यार म जान्दैन यार, बोल न बोल के भन्छ, फेरि हे गर्दा सबै कराउँछ त। त्यसपछि फेरि अब हिरो आउँछ नि, हिरो त एक्लै हुन्छ, भिलेनको त धेरै साथीहरू हुन्छ नि, अनि हिरो गर्छ फेरि, ए
मेरो गर्लफ्रेन्डलाई तैँले एकपटक छोइस् भने तेरो म कान काटेर तँलाई म बाख्रालाई काटेर खुवाएर फेरि तेरो मासु किमा बनाएर त्यसलाई दानामा हालेर कप्लो कुप्लो पारेर फेरि बाख्रा मासु खुवाएर तँलाई मैले भन्न मिल्दैन अरू भनेर फेरि तेरो मैले कानको लोती ख्यासेर फेरि बोलेर के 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 भन्छु थाहा छ तँलाई।
अनि भिलेन पछि यति भनेपछि चुप्प लाग्छ कि त्यसलाई केही पनि आउँदैन, एउटा मात्रै कुरा आउँछ, मेरो कान काटेर के गर्छस् तैँले भन्छ। ए भन्ने बित्तिकै त्यो फेरि भिलेन फेरि यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि भिलेन फेरि सातो पुत्लो के यसो साथीहरूको आडमा मात्रै खुसी हुने होइन, एकदम दादागिरी भन्ने, तर हिरो चाहिँ एक्लै हुन्छ। त्यो अब फेरि बोडी सोडी भएको हुन्छ नि हिरोको, अब हिरो भिलेनको त हुँदैन। भिलेनको हुने भनेको जुङ्गा लामो लामो अनि सुईले हातखुट्टा म जस्तै होइन, पातलो पातलो, अनि त्यसपछि त्यही हो, अनि कपाल काटेको म जस्तै यत्तिकै। अहिले मलाई चाहिँ भिलेन भन्दा नि हुन्छ क्या होइन, हिरो बन्न पाए त ठिकै हुन्थ्यो नि, के गर्ने अब कपाल।
अब हिरो बन्नलाई चाहिँ भाइ मैले के भने भने अब कपाललाई काट्दैमा हिरो नहुने यो भन्ने कुरा हुँदैन। अब अभिनयको सिलसिलामा नै अभिनय गरे जसले राम्रो गर्छ त्यो नै कलाकार बन्न सक्छ। देवराज गिरी पनि हिरो एकदम ह्यान्सी पुरुष त्यस्तो टाइपको हुनुहुन्न होइन। उहाँलाई चाहिँ मैले हिसाउनु पनि खोजेँ होइन, ह्यान्सी त ह्यान्सी नै हुनुहुन्छ दाइ होइन, दिपराज गिरी दाइ।
हजुर
उहाँलाई चाहिँ म त्यसो भन्नु खोजे पनि होइन, किनकि धेरै प्रतिभाहरू हुन्छ होइन, जो चाहिँ अहिले चाहिँ माग्ने बुढा बनाएर त्यो भन्छ, जो चाहिँ हाम्रो कमेडियन पनि हुन्छ उहाँ पनि हिरो हुनुभयो होइन, जो पनि हिरो बन्न सक्छ, किनकि अभिनय होस्, अभिनय जसले जान्छ, जसले अभिनय गरेर देखाउँछ त्यो नै हिरो।
हजुर हजुर एकदम तपाईँको सोच पनि एकदम राम्रो। अब मैले भन्नु खोजेको पनि त्यस्तै त्यस्तै हो होइन, तपाईँ ठ्याक्क झन् सुनमा सुगन्ध मिलाएर भनिदिनु भयो कि एकदम।
अब त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने भाइको त्यो लाग्यो होला कि हिरो बन्नलाई चट्ट पुरै ह्यान्डसम हुनु पऱ्यो, ठ्याक्क सलमान खान जस्तो चट्ट मिलेर आउनु पऱ्यो भन्ने त्यो कुरा होइन होइन, आर्यन सिद्धल जस्तो हुनु पऱ्यो, पल्सा जस्तो हुनु पऱ्यो भन्ने पनि छैन होइन, त्यस्तो पनि छैन।
हजुर हजुर।
भाइलाई यसो हेर्दा पनि पल्सा जस्तो पनि भन्ने गर्छन् कतिपय मान्छेहरूले होइन, कति होइन,
अब त्यो चाहिँ अब अरूको नजरको कुरा हो होइन।
मुस्कान हेर्दाखेरि के मुस्कान जस्तो छ पनि भन्छन् रहेछ
होइन, अब यो चाहिँ मैले भन्दा पनि अब अरूले भन्ने कुरा हो होइन।
अडियन्सको कुरा हो।
हजुर हजुर सुनिरहेको छु, पछिल्लो समय सुनिरहेको छु।
भाइ आजभोलि कस्तो स्ट्यान्डअप कमेडीमा कतिको हिँडिन्छ?
एकदमै छ भन्नुपर्छ होइन। आजभोलि चाहिँ अब अफ सिजन भएर पनि होला होइन, खासै चाहिँ हिँड्दैन होइन। अब पढाइको सिलसिलाले गर्दाखेरि पनि अब स्टेजहरूमा धेरै हिँड्ने गरेको छैन। यत्तिकै एकदम रुचि चाहिँ छ होइन, तर बढी मात्रामा चाहिँ फोकस गरेको छैन।
दर्शकबिन, मैले तपाईँलाई यो इन्टरभ्यूबाट घोषणा गर्न चाहन्छु कि भाइको अब स्ट्यान्डअप कमेडी हामीले ब्याक टु ब्याक रूपमा हप्ताको एकपटक चाहिँ ल्याउने प्रयास गर्नेछौँ, किनकि भाइको प्रतिभा एकदमै छ, एकदमै भाइले केही गर्न सक्छन्, युट्युबमा केही गर्न सक्छन् भन्ने हामीले लागेको छ। एकदमै भाइले चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिन सक्ने क्षमता छ, ट्यालेन्ट छ। अहिले स्ट्यान्डअप कमेडी एकदमै नेपालमा पनि चलिरहेको छ, भारतमा पनि चलिरहेको छ। त्यो स्ट्यान्डअप कमेडी चलिरहेको जनतामा भाइको परिस्थिति पनि हाम्रो सहारा खबर अनलाइनले फेरि क्याच गर्नेछ। अब छ ल भाइ, यो मैले तपाईँलाई एउटा च्यालेन्ज पनि गरेँ, किनकि स्ट्यान्डअप कमेडी अब तपाईँले प्रत्येक हप्ता चाहिँ गर्नुपर्छ भन्ने पनि मैले यस कार्यक्रमबाट पनि एउटा इन्टरभ्यूबाट पनि मैले तपाईँलाई जानकारी दिएँ। अब प्रत्येक हप्ता स्ट्यान्डअप कमेडी पनि गर्नुहुन्छ होइन?
हुन्छ सर, धन्यवाद सर। यो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो होइन। मेरो लागि एकदम अवसरको कुरा पनि मान्नुपर्छ कि मैले तपाईँहरू जस्तो मान्छेहरूले, अब तपाईँहरू जस्तो दादाहरूले गर्दाखेरि चाहिँ हाम्रो अब प्रतिभाहरू चाहिँ अगाडि बढ्ने हो कि। हजुरहरू नभएको भए चाहिँ हाम्रो प्रतिभाहरू चाहिँ अगाडिको अगाडि हुने थियो, पछाडिको पछाडि नै हुने थियो कि। तपाईँहरू जस्तो युट्युब खोलेर होइन, अब हरेक कुराबाट तपाईँले सहायता गर्नुभएको छ, हेल्प गर्नुभएको छ होइन। एकदम मलाई खुसी लाग्छ कि यस्तो भयो भनेपछि चाहिँ नेपालको कलाकारहरू चाहिँ एकदम माथि पुग्छ होला। एकदमै नेपालले एकदमै माथि फर्को साङ्गीतिक रूपमा, सांस्कृतिक रूपमा, हरेक कुरामा कि नेपालले चाहिँ केही समयमा, छोटो समयमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई। एकदम खुसी लाग्यो। हुन्छ।
एउटा कस्तो हुन्छ भने भाइ, एउटा अहिले चाहिँ युट्युब भनेको चाहिँ माध्यम पनि भयो क्या होइन, सर्वमा प्रतिभा देखाउने पनि माध्यम भयो, जसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न जानु पर्यो होइन।
हजुर हजुर एकदमै।
सदुपयोग के मानेमा सदुपयोग गर्ने भन्ने कुरा हुन्छ होइन। भाइको परिस्थिति जो हामीले देखिरहेको छौँ युट्युबमा च्यानलमा पनि मैले देखाइरहेको पनि छु, भाइको प्रतिभा कसै पनि देखाएको छैन युट्युब च्यानलमा अझसम्म पनि होइन।
हजुर
मैले फर्स्ट टाइम मैले देखाएँ भनौँ होइन, पहिला पनि एउटा स्ट्यान्डअप कमेडी मैले देखाएको थिएँ भाइको, अहिले पनि मैले दोस्रो पटक देखाउँदैछु सहारा खबर अनलाइन मार्फत।
हजुर हजुर हजुर
कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ, एकदमै आफूलाई गर्व लागिरहेको छ, खुसी लागेको छ।
किनकि अब मैले भाइको यो स्ट्यान्डअप कमेडी मैले फेरि ब्याक टु ब्याक देखाउनेछु होइन।
हजुर
कार्यक्रम म यति नै गर्न चाहेँ, इन्टरभ्यू चाहिँ अहिले भाइको होइन, बाँकी चाहिँ म अरू पछि गर्नेछु होइन।
हुन्छ, धन्यवाद।
अनि दर्शकबिन, भाइको भिडियो हेर्नुभयो, एकदमै तपाईँलाई खुसी पनि लागिरहेको होला। अन्तमा चाहिँ के भन्न चाहन्छु?
अन्तमा चाहिँ मैले चाहिँ त्यस्तो खासै के भन्दैन, एकदम खुसी लाग्यो तपाईँले मलाई चाहिँ खोजेर होइन, यहाँसम्म यति दुःख गरेर यता आइदिनु भयो, धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद दिन चाहन्छु। साथमा क्यामेराम्यान दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूले हेरेर कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
सहारा खबर अनलाइन टेलिभिजन हेर्नुभएका दर्शकबिनहरू र क्यामेराम्यान सुरज रसाइलीसँगै अनि आजको भाइ गेस्ट दुर्गा विकसँगै म प्रेजेन्टर तिलक प्रताप चन्द बिदा चाहे। हस्त नमस्कार।